अभिनेत्री रीमा विश्वकर्मा अचेल अभिनयभन्दा उद्घोषणमा बढी सक्रिय छिन्। नेपाल आइडल र कमेडी च्याम्पियनमा उनको उद्घोषण शैलीको निकै प्रशंसा भएको थियो। अब उनी चाँडै नै आफ्नै समूहले निर्माण गरेको कमेडी च्याम्पियनको दोस्रो सिजनमा उद्घोषकको रूपमा देखिँदैछिन्। युवा पुस्ताको एउटा समूह उनलाई हेर्नकै लागि पनि टिभी अगाडि बस्ने गरेको बताइन्छ, जबकि चलचित्रबाट उनले यस प्रकारको क्रेज बनाउन भने सकेकी थिएनन्। जब उनलाई करियरमा सफलता मिल्दै थियो तब उनले एउटा कठिन समयको सामना गर्नु पर्यो। 2072 सालमा उनले रोबर्ट विश्वकर्मासँग विवाह गरेकी थिइन्, तर उनीहरूको विवाह 2 वर्षमा नै टुट्न पुग्यो। यसपछि विवाहको विषयमा मौन रहँदै आएकी रीमाले अब बिहेको कुरा गर्ने बेला भइसकेको बताएकी छन्, तर विवाह आफ्ना लागि अपरिहार्य नरहेको उनको भनाइ छ। बुधबार राजधानीमा आयोजित कमेडी च्याम्पियन 2 को घोषणा कार्यक्रममा बिहे कहिले गर्ने भनेर पत्रकारले सोधेको प्रश्नमा उनले भनेकी छन्, जब मलाई बिहे गर्नुपर्छ भन्ने लाग्छ तब गर्छु, तर मैले एकचोटि बिहे गरेर थाहा पाइसके कि अब मेरो लागि विवाह अपरिहार्य होइन। उनले नायिका केकी अधिकारी र निर्देशक विशाल भण्डारीसँग आफ्नो व्यक्तिगत र व्यावसायिक दुवै रूपमा अर्थपूर्ण सम्बन्ध रहेको पनि उक्त कार्यक्रममा बताएकी छन्।